फेक आइडी खोलेर हाम्रो सारा सिक्किमको चेलीबेटीहरूलाई चाहिँ नराम्रो नराम्रो कमेन्ट लेख्ने, अभद्र अभद्र कमेन्ट लेख्ने व्यक्तिलाई चाहिँ साइबर अफिसबाट, जति पनि हाम्रो पुलिस विभागबाट चाहिँ साइबर अफिसबाट चाहिँ झट्टै पत्ता लगाएर चाहिँ एरेस्ट गरेर जेल हाल्नुपर्छ, एकदम जेल हाल्नुपर्छ। नमस्कार, आज यो फेक आइडी को विषयमा अस्तिदेखि चर्चा भइरहेको छ। यो अभद्र शब्द लेख्नेहरूको विषयमा अस्तिदेखि चर्चा भइरहेको थियो है। म हेरिरहेको थिएँ है, घरि एसडिएफ पार्टीको चेली मोर्चाहरूले प्रेस कन्फरेन्स गर्छ, घरि हाम्रो एसकेएम पार्टीको चेली मोर्चाहरूले प्रेस कन्फरेन्स गर्छ, घरि सिटिजन एक्सन पार्टीको चेली मोर्चाहरूले चाहिँ प्रेस कन्फरेन्स गर्छ। एक अर्कालाई अर्को पार्टीले अर्कोलाई लगाइरहेको छ, अर्को पार्टीले अर्कोलाई लगाइरहेको छ है। तर म यहाँबाट आज चाहिँ मैले त्यो के रहेछ त यो फेक आइडीको भनेर चाहिँ मैले त्यो सिरियसली हेरेको थिइनँ, मैले के कमेन्ट लेखेको छ भनेर है। तर जुन चाहिँ पनि हाम्रो एसडिएफ पार्टीको हाम्रो के अरे प्रवक्ता हाम्रो योजना खालिङलाई चाहिँ के चाहिँ लेखेको रहेछ भनेर मैले हिजो मात्रै राम्रोसँगले हेर्दाखेरि चाहिँ आम्बो बाफ्रे, त्यो फेक आइडीबाट है यस्तो त्यो कमेन्ट चाहिँ म यहाँ अगाडि राख्न चाहिनँ है, सक्दिनँ पनि म त्यो अगाडि। सबै सारा सिक्किमको हाम्रो चेली बेटीहरूले हेर्नुहुन्छ है, छोरी चेलीहरूले हेर्नुहुन्छ। त्यसले गर्दाखेरि म त्यो कमेन्ट जुन कमेन्ट लेखेको छ त्यो कमेन्ट म यहाँ राख्न चाहिनँ है। यति साह्रो घिनलाग्दो कमेन्ट लेख्नु भएको रहेछ, त्यो फेक आइडी कसले चलाउँछ, यति साह्रो घिनलाग्दो कमेन्ट लेखेको रहेछ है। र म यहाँबाट चाहिँ म त्यो पढ्नु पनि नसक्ने, हेर्नु पनि नसक्ने अनि कसैलाई देखाउनु नसक्ने कमेन्ट छ है रहेछ, मैले हिजो मात्रै देखेको है। र म यहाँबाट एकदम म दुई हात जोडेर म सारा सिक्किमको हाम्रो चेलीहरूलाई, हाम्रो हेर्नुहोस् पार्टी आफ्नो आफ्नो छ, नीति सिद्धान्त आफ्नो आफ्नो छ है। तर म तपाईँहरूलाई एउटा स्पष्ट कुरा चाहिँ म के गर्नु भन्न चाहन्छु भनेदेखि सबै हाम्रो सिटिजन एक्सन पार्टीको चेलीहरूलाई, नारी शक्तिहरूलाई, हाम्रो के अरे एसकेएम पार्टीकोलाई पनि भन्न चाहन्छु, एसडिएफ पार्टीकोलाई पनि भन्न चाहन्छु, सबै चेली बेटी दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, हाम्रो पार्टी आफ्नो आफ्नो छ है, नीति सिद्धान्त आफ्नो आफ्नो छ है। तर म तपाईँहरूलाई हात जोडेर म भन्न चाहन्छु, तपाईँहरूले एक अर्कालाई एसडिएफको चेलीहरूले एसकेएमलाई लाउने, एसकेएमको चेलीहरूले सिटिजन एक्सन पार्टीलाई लाउने यो टाइम होइन है। त्यो जुन चाहिँ मैले कमेन्ट हेरेँ है, पक्का हो यो चाहिँ एकदम म पनि यहाँबाट भिडियोबाट भन्न चाहन्छु कि त्यो फेक आइडी खोल्ने, त्यो फेक आइडी खोलेर चाहिँ यस्तो अभद्र शब्द लेख्ने, यस्तो अभद्र कमेन्ट लेख्ने व्यक्तिलाई चाहिँ म यहाँबाट सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री हाम्रो गोले साहबलाई म एकदम अपिल गरिदिन चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु। अनि सिक्किमको पुलिस डिपार्टमेन्टलाई पनि आज हाम्रो सिक्किममा यत्रो साइबर अफिसहरू छ, जग्गा जग्गा साइबर अफिसहरू छ, इमिडिएट पत्ता लगाएर चाहिँ उहाँ जस्तो व्यक्तिलाई चाहिँ पक्रेर एरेस्ट गरेर चाहिँ डाइरेक्ट जेल हाल्नुपर्छ। चाहे एसडिएफ को होस्, चाहे सिटिजन एक्सन पार्टीको होस्, चाहे हाम्रो एसकेएम पार्टीको होस्, कसैले पनि यस्तो फेक आइडी खोलेर चाहिँ यस्तो नराम्रो कमेन्ट, यति साह्रो त्यो हेर्नै नसक्ने, पढ्नै नसक्ने कमेन्ट लेख्नेलाई चाहिँ कसैले पनि उहाँहरूलाई बोकेर नहिँडिदिनुहोस् तपाईँहरू। म सबैजना चेली मोर्चालाई, हाम्रो सिटिजन एक्सन पार्टीको, हाम्रो एसकेएम पार्टीको, हाम्रो के अरे एसडिएफ पार्टीको सबैजना के अरे पार्टीको चेली मोर्चाहरूलाई, हाम्रो दिदी बहिनीलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले एउटा ग्रुपले अर्कोलाई, अर्को ग्रुपले अर्कोलाई लाई नबस्नुहोस् है। यो साँच्ची नै हिजो मैले कमेन्ट हेर्दाखेरि चाहिँ साँच्ची नै त्यो, अनि त्यो जुन चाहिँ फेक आइडी खोल्ने, जो पनि फेक आइडी खोलेर त्यो जुन चाहिँ त्यस्तो खालको शब्दमा कमेन्ट गर्नुभएको छ योजना खालिङलाई है, उहाँ पनि आज हाम्रो उहाँ एसडिएफ पार्टीमा छौँ, हामी एसकेएम पार्टीमा छ, योजना खालिङ के अरे एसडिएफ पार्टीमा छ, कोही सिटिजन एक्सन पार्टीमा छ हाम्रो चेलीबेटीहरू है। तर हाम्रो सिक्किमको छोरी चेली त हो नि त उहाँहरू, हाम्रो दिदी बहिनी त हो नि त, सबैजनाले त्यो चाहिँ बुझ्नुपर्छ। अनि फेक आइडी खोलेर त्यस्तो अभद्र शब्द लेख्ने, त्यस्तो अभद्र कमेन्ट गर्ने व्यक्तिलाई म यहाँबाट एउटा कुरा चाहिँ म तपाईँलाई स्पष्ट, तपाईँले कान खोलेर सुन्नुहोस्, म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँले जुन चाहिँ कमेन्ट लेख्नु भएको छ त्यो कमेन्ट है, त्यो कमेन्ट चाहिँ तपाईँले तपाईँको त्यो योजना खालिङलाई चाहिँ भनेको होइन, योजना खालिङलाई मात्रै तपाईँले भनेको होइन त्यो कमेन्ट। तपाईँले राम्रो मनमा एकदम तपाईँको छातीमा हात राखेर सोच्नुहोस्, त्यो चाहिँ तपाईँको आमालाई भनेको, तपाईँको दिदी बहिनी, तपाईँको एउटै कोखबाट आएको दिदी बहिनीलाई तपाईँले भनेको, तपाईँको के अरे दुनियाँ आफ्नो जो पनि तपाईँको के अरे आफ्नो साइनो सम्बन्ध पर्ने जो पनि चेलीबेटीहरू हुनुहुन्छ उहाँलाई भनेको सोच्नुहोस् तपाईँले। किन भन्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले एकदम दिमाग खोलेर सुन्नु होला। फेक आइडी खोलेर त्यस्तो कमेन्ट लेख्ने व्यक्तिले चाहिँ किन भन्दाखेरि चाहिँ त्यो कमेन्ट जुन चाहिँ कमेन्ट लेख्नु भएको छ योजना खालिङमाथि है, त्यो चाहिँ तपाईँको आमाले पनि पढेको छ नि त, पढ्दैछ नि त, हेर्दैछ नि त। तपाईँले मेरै छोराले गरेको, मेरै छोराले लेखेको भनेर त बिचरा तपाईँको आमालाई पनि याद छैन। तपाईँको घरमा दिदी बहिनी पनि होला, तपाईँको दिदी बहिनीलाई पनि मेरो दाजुले गरेको हो, यो चाहिँ मेरो भाइले गरेको हो भनेर त याद छैन नि त। किनभने तपाईँले फेक आइडी चलाएर यस्तो कमेन्ट गर्दैछ भनेर त तपाईँको आमा दिदी बहिनीलाई पनि याद छैन। त्यसले गर्दाखेरि तपाईँको दिदी बहिनी आमाहरूले पनि त्यो कमेन्ट त पढ्दैछ नि त, तपाईँले गरेको कमेन्ट पढ्दैछ। त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँको आमालाई पनि भनेको, तपाईँको दिदी बहिनीलाई भनेको जस्तो भएन। राम्रोसँगले तपाईँले बुझ्नुहोस् है। ठिक छ, तपाईँहरूले फेक आइडी कति कुराले के प्रब्लमले खोल्नुहुन्छ म जान्दिनँ है, तर म यहाँबाट एउटा हाम्रो सारा सिक्किमको युवा चेलीहरूलाई म एउटा कुरा भन्न चाहन्छु है। अगर तपाईहरुकोमा साँच्ची नै तपाईहरु के अरे साँच्ची नै लेख्नुहुन्छ, बोल्नुहुन्छ, तपाईहरुलाई कति कुरा चित्त बुझेको छैन भनेदेखि फेस टु फेस आएर भिडियोमा तपाईहरुले भिडियोमा बोल्नु सक्नुपर्छ तपाईहरुले, हैन। फेक आइडी खोलेर आज जुन चाहिँ त्यो एसडीएफ पार्टीको प्रवक्ता योजना खालिङमाथि जुन चाहिँ पनि त्यो के अरे कमेन्ट लेखेको रहेछ, मैले हिजो मात्रै देखेँ, बहुत दुःख लाग्यो त्यो कमेन्ट। मैले भने नि म यहाँ राख्न सक्दिनँ। अनि म यहाँबाट म अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि चाहिँ हाम्रो एसकेएम पार्टीको युवा हाम्रो जुन चाहिँ ठुला ठुला औदामा रहनु भएको छ, हाम्रो व्यक्तिहरू ठुला ठुला औदामा रहनु भएकोले पनि यो कुरामा इन्भेस्टिगेसन गर्नुपर्छ। यो होइन तपाईहरुले कानमा रुवा लाएर बस्नु हुँदैन कि यो चाहिँ एसडीएफ पार्टीको प्रवक्ता योजना खालिङलाई लेखेको ठिक पारेछ, ठिक पर्यो भन्नु होइन। मैले त यो कमेन्ट देखेकै थिइनँ। मैले आज सबैजना प्रेस कन्फरेन्स गरिरहेको थियो के होला अब माइनर होला भनेर है, तर मैले भने त्यो कमेन्ट मैले यहाँ अगाडि स्क्रिनमा राख्नु पनि सकिनँ है, मैले त त्यो कमेन्ट देखाउनै सकिनँ। म त तर्सेँ, मैले त्यो कमेन्ट पढेको पढेँ, मैले पढेँ जब मेरो अगाडि आयो त्यो कमेन्ट, म त तर्सेँ है। त्यसले गर्दाखेरि हाम्रा ठुला ठुला हाम्रो एसकेएम पार्टीमा रहनुहुने ठुला ठुला व्यक्तिलाई अनि विशेष गरेर हाम्रो सम्माननीय मुख्यमन्त्री हाम्रो गोले साहबलाई अनि हाम्रो सिक्किमको पुलिस डिपार्टमेन्टलाई चाहिँ म एकदम अपिल गर्न चाहन्छु, एकदम रिक्वेस्ट गर्न चाहन्छु, त्यो जो पनि योजना खालिङमाथि एसडीएफ पार्टीको प्रवक्ता बहिनी योजना खालिङमाथि चाहिँ त्यो खालको त्यति डरलाग्दो खालको कमेन्ट लेखेको छ फेक आइडीबाट, उहाँलाई चाहिँ झट्टै इन्भेस्टिगेसन गरेर इन्क्वायरी गरेर एकदम साइबर अफिसहरू जहाँसुकै साइबर अफिसहरू छ यो नाथे साँच्ची नै हाम्रो अफिसको मान्छेहरूले सिरियसली लियो, पुलिस डिपार्टमेन्टहरूले चाहिँ सिरियसली लिइदियो भने नाथे यो 10 मिनटमा पत्ता लगाउने कुरा हो। त्यसले गर्दाखेरि तपाईँहरूले पनि यस्तो मान्छेहरूलाई तपाईँहरूले नचेप्नु होला। म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, सारा सिक्किमको जनताको तर्फबाट, सारा सिक्किमको हाम्रो चेलीहरूको तर्फबाट, हाम्रो बहिनी दिदी बहिनीको तर्फबाट तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु, यस्तो घिनलाग्दो लेख्दैछ भनेदेखि त उहाँलाई एरेस्ट गर्नु पर्यो नि, उहाँलाई पत्ता लगाएर एरेस्ट गर्नु पर्यो, जेल हाल्नु पर्यो। चाहे योजना खालिङ आज एसडीएफ पार्टीको छ, हाम्रो कोही हाम्रो म फेरि पनि रि गर्न चाहन्छु यो कुरा, कोही हाम्रो चेलीबेटीहरू सिटिजन एक्सन पार्टीमा छ, कोही हाम्रो एसडीएफ पार्टीमा छ, कोही बीजेपीमा होला है, कोही कङ्ग्रेसमा होला, तर हाम्रो सिक्किमे भाइ, हाम्रो सिक्किमे चेलीहरू हो है। र यस्तो खालको घिनलाग्दो फेक आइडी खोलेर यति साह्रो डरलाग्दो घिनलाग्दो कमेन्ट लेख्ने व्यक्तिलाई चाहिँ एरेस्ट गर्नुपर्छ, एरेस्ट गरिदिया जाओस् भनेर म यहाँबाट बिन्ती पनि गर्न चाहन्छु। अनि चाहिँ हाम्रो सारा सिक्किमको चेलीहरूले आज योजना खालिङले मात्रै न्याय पाउँदैन, न्याय पाउनेवाला होइन। भोलिको दिनमा चाहिँ त्यो फेक आइडी खोलेर चाहिँ त्यस्तो डरलाग्दो घिनलाग्दो कमेन्ट लेख्ने व्यक्तिलाई चाहिँ जेल हाल्यो भने चाहिँ हाम्रो सारा सिक्किमको चेलीहरूले चाहिँ न्याय पाउँछ। सारा सिक्किमको चेलीहरूलाई नै न्याय दिलाइदिनुपर्छ भनेर म यहाँबाट माग गर्न चाहन्छु, चेलीहरूको तर्फबाट म माग गरिदिन चाहन्छु। अनि म फेक आइडी खोलेर योजना खालिङमाथि जुन पनि त्यो त्यस्तो अभद्र शब्दले त्यस्तो यति नराम्रो कमेन्ट लेख्नु भएको छ, म फेरि पनि तपाईँलाई याद दिलाउन चाहन्छु, जसले पनि तपाईँले लेख्नु हुँदैछ त्यो चाहिँ तपाईँको योजना खालिङलाई भनेको होइन है।
त्यो चाहिँ तपाईँले जुन चाहिँ तपाईँले कमेन्ट गर्नुभएको छ फेक आइडीबाट, त्यो चाहिँ तपाईँको आमालाई भनेको जुन शब्द युज गरेर लेख्नु भएको छ, तपाईँले टाइप गर्नुभएको छ, त्यो चाहिँ तपाईँको आमालाई भनेको सोच्नुहोस्, तपाईँको दिदी बहिनीलाई भनेको सोच्नुहोस्, राम्रोसँगले सोच्नुहोस्। मैले भने फेरि पनि तपाईँलाई भन्न चाहन्छु कि तपाईँको त्यो फेक आइडीबाट चाहिँ तपाईँको के अरे तपाईँको बहिनीले पनि पढ्दैछ, तपाईँले लेखेको आमाले पनि पढ्दैछ, तपाईँको सबैजना आफन्तले पढ्दैछ। किनभने त उहाँहरूलाई थाहा छैन कि मेरै छोराले फेक आइडी खोलेर यस्तो लेखिरहेको छ, मेरै दाजु मेरो भाइले फेक आइडी खोलेर यस्तो लेखिरहेको छ भनेर उहाँहरूलाई थाहा छैन बिचरा। त्यसले गर्दाखेरि म हाम्रो एकदम हाम्रा के अरे सिक्किमको सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूलाई पनि म अपिल गर्न चाहन्छु, सिक्किम पुलिसलाई पनि म अपिल गर्न चाहन्छु। अनि यो कुरामा म फेरि पनि भन्न चाहन्छु, हाम्रो पार्टीको वरिष्ठ नेताहरू ठुला ठुला अहदामा रहनुहुने व्यक्तिहरूले पनि यो कुरामा चाहिँ तपाईँहरूले इन्भेस्टिगेसन गर्नुपर्छ, इन्क्वायरी गरिदिनुपर्छ। यो होइन आज हामीले यो सोचेर नबसौँ कि योजना खालिङ चाहिँ एसडिएफ पार्टीको प्रवक्ता हो, त्यसलाई भन्यो त्यसलाई लेख्यो ठिक पार्यो भनेर होइन। यो सारा सिक्किमको हाम्रो चेलीहरूलाई यो यस्तो घिनलाग्दो पाराले लेख्ने व्यक्तिहरूलाई चाहिँ एकदम इन्क्वायरी गरेर चाहिँ के अरे हाम्रो के अरे सिक्किम पुलिसहरूले आज जग्गा जग्गा साइबर अफिस खोलेको चाहिँ के काम भयो त? यो एकदम इन्भेस्टिगेसन गरेर एरेस्ट गरेर जेल हालिदिनुपर्छ। र म यो सारा सिक्किमको हाम्रो चेलीहरूको तर्फबाट चाहिँ म गोले साहबलाई अपिल गरिदिन चाहन्छु कि यो चाहिँ झट्टै इन्क्वायरी गरेर यो चाहिँ एकदम जेल हाल्नुपर्छ यो मान्छेलाई। हवस्, धन्यवाद।